नमस्कार। शिवोहम, शिवोहम अर्थात् शिव हुँ म, शिव हुँ म, शिवोहम। यो वेदको महावाक्य हो, वेदान्त वाक्य हो। शिवोहम, शिव म हुँ, शिव हुँ म, शिव। यस्तो संसारका हामी सबैलाई वेदान्तले भन्न सिकाएको थियो। त्यसैले हिन्दू धर्म, वेद वेदान्त संसारका हामी सबैलाई सबैभन्दा ठुलो कुरा हो। किनभने शिवोहम भन्न सिकायो, शिव हुँ म भन्न सिकायो। कति ठुलो उद्धार, कति ठुलो परम कल्याण। वेदान्तले हामी सबैलाई भन्यो शिवोहम भन भनेर हामीलाई। अब शिव हुन पाए, शिव रूपले रहन पाए हामीलाई यसको विकल्प अरू के चाहियो? किनभने योभन्दा ठुलो त अर्को केही छैन। शिवभन्दा ठुलो न पहिला थियो, न वर्तमानमा, न भविष्यमा होला। शिवोहम, शिव मात्र भन्न सिकायो। त यो मौका हामीले किन नछोप्ने? यसलाई सरासर हामीले किन नलिने? दिनेले दिइराख्ने, हामीले पनि लिइराख्ने। दिएको हामीलाई हो, हामीलाई दिएको हुनाले हामीले लिइराख्ने। कसरी लिइराख्ने भने निश्चय गरिराख्ने, म शिव हुँ, हर हालतमा शिव हुँ म। यस्तो निश्चय भित्रबाट संसारका हामी सबैले लिइराख्ने, भित्रबाट धारणा गरिराख्ने। बाहिरबाट त आफ्नो आफ्नो के कस्तो कामधाम छ त्यो आफ्नो ठाउँमा छ, त्योसँग केही विरोध छैन। त्यो जस्तो हिजो अस्ति चल्दै आएको थियो त्यो भोलि पर्सि पनि चलिरहन्छ, जसबाट व्यवहारमा कुनै विरोध हुँदैन, सिद्धान्तमा पनि कुनै विरोध हुँदैन। किनभने भित्रबाट आफूलाई शिवरूपले लिने, शिव माने चैतन्य, चैतन्य हो नि हामी त। के कोही आफूलाई जड भन्न तयार छ? संसारमा कोही कुनै म जड हुँ भन्न कोही तयार हामी छैनौँ। जड भनेको दृश्य, जड भनेको अरूबाट सञ्चालित, अरूबाट प्रमाणित, त्यस्तो हामी होइन। आफूलाई, मलाई, मैले अनुभव गर्नलाई अरू कसको सहायता चाहिने? आफूले आफूलाई अनुभव गर्नलाई अरू कसको सहायता चाहिने? अर्थात् सहायता चाहिँदैन। किन चाहिँदैन भने यथार्थ आफू, यथार्थ निजी स्वरूप, यथार्थ चैतन्य स्वरूप यो शिव हर हालतमा हो। त्यसैले शिव हो म, प्रमाण हो शिवोहम, वेदान्तले दिएको अधिकार। सधैँ सधैँ रहिरहने जो चैतन्य वस्तु हो, जो शिव वस्तु हो, त्यही हो म।
भोलि मर्ने शरीर म होइन, 50 वर्षपछि मर्ने शरीर म होइन। त्यो शरीर या भोलि मर्ला या 50 वर्षपछि मर्ला, जड हो, दृश्य हो, त्यसको समय अवधि छ, त्यो होस्, त्यसमा केही विरोध छैन। तर सम्बन्ध हो, सन्दर्भ हो, सरोकारको विषय हो, शिव हो आफू, आफू हो शिव, चैतन्य हो शिव, शिव हो चैतन्य, आत्मा हो चैतन्य, चैतन्य हो शिव, आत्मा हो शिव। यसरी हर हालतमा शिव हो हामी सबैको वास्तव स्वरूप। त्यसैले यो मन्त्रमा ओम नमः शिवाय भनिएको छ। ओम नमः शिवाय, यसको अर्थ हो भएको एक चैतन्य मात्रै हो, अर्थात् शिव मात्रै हो। त्यसकारणले शिव बाहेक मेरो भन्ने कहीँ केही छैन। भएको वस्तु हो केवल शिव मात्र। ओम नमः शिवाय, नमः अर्थात् वास्तवमा शिव बाहेक मेरो केही पनि छैन। त्यसकारणले शिवमा मेरो नमस्कार छ। आफ्नो स्वरूपलाई आफूले नमस्कार गर्नुपर्छ। शिव हो हामी सबैको यथार्थ स्वरूप। ओम नमः शिवाय। त्यसैले हामीलाई भन्न सिकायो, अहर्निशम किम परिचिन्तनीयम संसार मिथ्यात्व शिवात्म तत्त्वम भनियो। पहिला सत्ववृत्ति खडा गर, तम होइन रज होइन, सत्वगुण खडा गर भन्नुहुन्छ हामीलाई। अनि सत्वगुण खडा भइसकेपछि के भन्ने? शिव हुँ भन्ने, शिव तत्त्व हुँ भन्ने। कहिले भन्ने यो? जहिले पनि भन्ने। जहिले भनेको रातमा, दिनमा, दिनमा, रातमा, अर्थात् लगातार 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 लगातार। के को? शिव तत्त्वको। शिव तत्त्व हो आफू, शिव तत्त्व हो आफू, शिव तत्त्व हो आफू। अहर्निशम किम परिचिन्तनीयम, रात दिन के को चिन्तन गर्ने? अहर्निशम किम परिचिन्तनीयम संसार मिथ्यात्व शिवात्म तत्त्व। संसार मिथ्या हो, शिव तत्त्व सत्य। संसार मिथ्या हो, मिथ्या भनेको झुट्टा हो। 50-100 वर्ष छ भन्दैमा, रहँदैमा, यसको अनुभव हुँदैमा बाँकी असीमित समय त्यसै खेर जान दिने अर्थ छैन। यो समयान्तरको हिसाब गर्दा त करोडौँ करोडौँ वर्ष, अरबौँ वर्ष, खरबौँ वर्ष, त्यो मात्रै होइन, असीमित अवधि छ। कसको? शिवको। कसको? आत्माको। कसको? चैतन्य। असीमित छ। यस्तो असीमितलाई 50, 100, 1.5 वर्षको आयुमा बेचिदिने हामीले त्यस्तो असीमित अखण्ड सर्वव्यापक रहिराखेको शिव वस्तुलाई आँखा चिम्लेर व्यवस्था गरेर कुनै चासो नराखेर 50, 100 वर्ष, 150 वर्षकोमा मरिमेटी गरेर अनि मृत्युलाई आखिरीमा जीवनको प्रसाद भनेर खाने, अन्तिममा मरणको प्रसाद। किन? असीमित असीमित समयलाई व्यवस्था गरेर 50, 100, 150 वर्षकोमा मरिमेटेको हुनाले, यसैले मात्र सबकुछ भएको हुनाले, जबकि यो दृश्य हो, जबकि यो जड हो, जबकि यो आउने जाने हो, जबकि यो कल्पित हो, जबकि यो खण्डित हो, जबकि यसको आफ्नो सत्ता शक्ति कहिले छँदै छैन। यस्तोलाई आँखा चिम्लेर अनेक अनेकमा आसक्तिमा डुबेर अनि यस्तो यस्तो महान जो शिव तत्त्व छ, जबकि शास्त्रले हामीलाई अधिकार दियो तिमी शिव हौ भनेर, वेदान्तले पशुलाई त भनेको छैन नि। यस्ता मानिस जस्ता प्राणी त लाखौँ लाखौँ छन्, अरूलाई त भनेन, त मानिसलाई मात्रै भन्यो। किन? जान्न सके मानिसको जीवनमा मुक्त हुन सकिन्छ, जान्न नसके व्यवस्था गरे फेरि 84 लाख जुनीमा कहिले किरा, कहिले फटेङ्ग्रा, कहिले गाई, कहिले भैँसी, कहिले सर्व, कहिले रुख, कहिले ढुङ्गा, कहिले माटो भएर घुमिराख्ने। किनकि शिवोहम भन्ने यस्तो महाउपदेशलाई व्यवस्था गरेको हुना कुन बेला मनुष्यको चोला पाउँदाखेरि यसरी दुरुपयोग भएको हुनाले दुरुपयोग गर्नेलाई यमराजले, धर्मराजले तिमी बाबु तिमी अब फेरि 84 लाख घुम, किनकि तिमीले मुक्त हुनलाई मानिसमा आएका थियौ। अनेक प्रयत्नबाट गर्भमा 8-10 महिना बस्दा तिमीले प्रतिज्ञा खाएकै हौ, यस्तो गोमुतमा डुबेर मलाई बस्नु नपरोस्, मलाई यो बाटो पार गरिदिनुहोस्, म हजुरको शरणमा पर्छु, म मुक्त रूपले रहन्छु, केवल मलाई मौका दिनुहोस् भनेर दुई हात जोडेर पेटभित्र, आमाको पेटभित्र नमस्कार गर्ने लगातार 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 त्यही निवेदनबाट, त्यही प्रार्थना, त्यही आग्रहबाट भगवान्ले अनुग्रह गरिकन त्यो कष्टबाट हटाइदिनु भयो, त्यो पृथ्वीमा खसालिदिनु भयो। तर जति बेलाबाट खसेको हो त्यति बेलाबाट नाम निशाना छैन ईश्वर परमेश्वर, खालि संसार, खालि शरीर, शरीर संसार, शरीर संसार। त्यसो भए अब यो मनुष्य जीवन तिम्रो अन्तिम भयो, आयु अवधि सिद्धियो, तिमीले त्यो व्यवस्था गरेको हुनाले फेरि तिमी 84 लाख घुम तिम्रै कारणले भनेको फेरि घुम्न पर्यो। हुनाले शिवोहम उपदेशलाई लिएर शिव मात्र हो आफू भनेर अहर्निशम किम परिचिन्तनीयम संसार मिथ्यात्व शिवात्म तत्त्वको सिद्धान्तलाई लिएर, ओम नमः शिवायको सिद्धान्तलाई लिएर शिवोहम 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 अर्थात् शिव हुँ शिव हुँ भनेर यसरी भित्रबाट निरन्तर लिइराखेर साक्षात् रूपमा शिवको प्रत्यक्ष अनुभव गरेर रहिरहनु नै हो सबैभन्दा ठुलो प्रगति, सबैभन्दा ठुलो निकास, सबैभन्दा।